मौरीहरू अब सबै एकत्रित भएर कति देखिन्छ। आज हामीले चाहिँ यो घरको पुरानो घरको
पुरानो घारको मौरी तपाईँको खोपामा थियो। यहाँ चाहिँ तपाईँको हामीले निकालेर यो आधुनिक घारमा चाहिँ यसरी राख्दैछौँ। यो हजुरहरूलाई देखाउन पनि गइरहेका छौँ। यो मेरो भाइ रमेश राज पौडेल अब यो घर चाहिँ भत्काउनु पर्ने भएकोले यो मौरी उद्धार कार्यमा हामी चाहिँ जुट्दैछौँ।
लाइभ पोखरा पोखरा 25
हेम्जा ए पोखरा 25 हेम्जा
ल निकालौँ।
निकालौँ। सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज हामीले यो मौरीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन पनि गइरहेका छौँ। यो घर चाहिँ तपाईँको पुरानो घरलाई भत्काउनु पर्ने भएकोले घरभित्र रहेका मौरीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र कुन हिसाबले मौरी घारमा चाहिँ सार्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेका पनि छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ पनि भन्न चाहन्छु म। थोरै किसिमले यसरी धुवाँ दियो भने मौरीले चाका बिस्तारै छोड्दै छोड्दै जान्छ र एक साइडमा मौरी जम्मा हुन्छ। त्यो हिसाबले यसरी धुवाँ दिँदाखेरि मौरीलाई राम्रै हुन्छ र यो चाका बिस्तारै निकाल्न सकिन्छ, रानीको पनि संरक्षण गर्न सकिन्छ। यो हिसाबले यो चाकाहरू बिस्तारै बिस्तारै निकाल्दैछु मैले यहाँ। हजुरहरूले पनि नआत्तिकन यसरी नै गर्न सक्नुहुनेछ। आत्तिनु भयो भने यो रानी मर्ने सम्भावना बढी हुन्छ। बिस्तारै यो काम चाहिँ बरु समय धेरै लागोस्, बिस्तारै गर्न सकिन्छ। बिस्तारै गरेकोमा धेरै राम्रो हुन्छ। हतारिएर गर्ने काम हुँदैन। समय लिएर बिहान घाम परिसकेपछि यो काम गर्न पर्दछ। जुन चाहिँ चिसो समय र बेलुकीको समयमा यो काम गर्नु हुँदैन। मौरीहरू धेरै मर्ने भएकोले उज्यालो भइसकेपछि राम्रोसँग घाम लगाइसकेपछि मात्र यो काम गर्न म किसान साथीहरूलाई आग्रह गर्न चाहन्छु। म पनि यस्तो घारको मह पनि काट्दाखेरि जहिले पनि दिउँसो काट्नुभयो भने, घाम लागेको बेलामा काट्नुभयो भनेदेखि बाहिर अलपत्र परेका मौरीहरू पनि बेलुका एकै ठाउँमा चाहिँ बस्छन्।
गएको महहरू काट्यौँ,
यसरी नै हातले मौरीहरू बिस्तारै बिस्तारै उठाएर घारमा चाहिँ राख्नुपर्दछ।
एकत्रित भइसक्यो।
मैले रानी अलरेडी भित्र समाएर भित्र घारभित्र हालिसकेको छु भनेदेखि बिस्तारै बिस्तारै मौरी नमारिकन हातले उठाएर यसरी नै राख्नुहोला। यसरी उठाइसकेपछि यो घारलाई करिबन तपाईँको 1.5 देखि 2 किलोमिटर टाढा लैजानु पर्दछ।
नहोला नि बाबु, नहोला क्यारेट हो।
लैसकेपछि तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो मौरीहरू सबै यता आउन सक्दैन। यो नजिकै राखिदिनु भयो भनेदेखि भोलि तपाईँको मौरी सबै उडेर यही पुरानो घारमा आउने हुन्छ। यो घार चाहिँ त अलरेडी यो घर चाहिँ हामीले भत्काउँदैछौँ। यो घर भत्काउनु परेको कारणले यो मौरीलाई यसरी चाहिँ तपाईँको आधुनिक घारमा चाहिँ राख्ने क्रम जारी छ। यो घार चाहिँ पहिल्यैको पुरानो घार भएकोले मौरीको चाका अलिकति दह्रो खालको पुरानो खालको छ, तैपनि यसमा बच्चाहरू छ।
पुराना घरको चाकालाई नयाँमा स्थानान्तरण गर्नको लागि अहिले केही काम हुँदैछ।
यो बच्चाहरू भएको घारलाई चाहिँ यो चाकालाई यो फ्रेममा यसरी बाँधेर राम्रोसँग राख्नुपर्दछ। मैले बाँध्न गइरहेको छु। यो बाँध्ने आइडिया पनि हजुरहरूले हेर्नुहोला। यसरी नै गर्नुभयो भने मैले अहिलेसम्म गरेका काममा सफल भएको छु। हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुनेछ।
अर्को नर्मल चाहिँ चाका छ भनेदेखि दह्रो हुँदैन, यो चाहिँ दह्रो खालको छ। यो अलि पुरानो, अलि धेरै चाहिँ समयको चाका हो। चाका भए पनि अरू एक्स्ट्रा चाका नभएको कारणले यस्तो चाका अनिवार्य रूपमा चाहिँ मौरीलाई दिनुपर्दछ। जुन यसमा अन्डा पनि छ, लार्भा पनि छ र कुनै निक्लिने क्रम पनि जारी छ। त्यो हिसाबले बाँध्नु होला। त्यो हिसाबले बाँध्नु भयो भनेदेखि मौरीलाई काम गर्न र यो घार छोडेर जाँदैन, जुन चाहिँ बच्चाको माया हुन्छ मौरीलाई।
धुने जस्तै गर्नुपर्छ
यो हिसाबले दुईजनाको सहायताले पनि गर्न सकिन्छ यो काम। यसरी बाँधिसकेपछि अब यो चाहिँ चाकालाई मौरी अलरेडी त्यो घारभित्र छ। तपाईँको यो चाका दिनुभयो भने मौरीले आफ्नै चाका उति बेलै सम्हालिहाल्छ। यसरी बिस्तारै यसरी राख्ने। त्यसै गरिकन अरू चाका पनि बिस्तारै बिस्तारै तपाईँको राम्रो अन्डा भएको चाका यसरी नै दिन सकिन्छ भनेदेखि मैले फेरि अर्को चाहिँ तपाईँको यो चाकालाई फेरि बाँध्दैछु, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। हजुरहरूसित नयाँ आइडिया छ भने पनि कमेन्ट मार्फत, इनबक्स मार्फत मलाई दिन सक्नुहुनेछ। मैले जहिले पनि यसरी नै गरिरहेको छु। यो जुन चाहिँ मुडे घार भन्नुहोस् अनि खोपे घार भन्नुहोस्, यसरी मौरीलाई उद्धार गर्ने क्रममा आधुनिक घारमा ट्रान्सफर गर्दाखेरि यसरी नै बाँधेर प्रयोग गरिन्छ। यो माथि चाका तपाईँको समाइसकेपछि मौरीले यो धागो आफैले काट्छ र चाका पहिलाको जसरी नै लगाउँछ। आधुनिक घारमा जो जस्तो खालको चाहिँ चाका हुन्छ त्यही अनुसारले चाका लगाउँदै लगाउँदै मौरीले जान्छ। र यो धागो जुन बाँधिएको छ यो धागोलाई मौरीले आफैले चाहिँ माथि सेट भइसकेपछि आफैले काट्ने काम गर्दछ। काटेर मौरीले आफैले निकाल्छ त्यसलाई।
रितिका पौडेल, रिदम पौडेल सबैजना आज यहाँ मौरीको लागि हेरिराख्नु भएको छ।
बच्चाहरू पनि हेरिरहेका छन्।
अब यो दोस्रो
त्यसै गरिकन यो सेकेन्ड चाहिँ चाका मैले चाहिँ यहाँ राख्दैछु,
पनि अब तयारी भयो। अब यसलाई पनि फेरि
हजुरहरूले देख्न सक्नुहुनेछ।
फेरि राख्ने काम हुँदैछ नयाँ घरमा।
अलरेडी मौरीले तपाईँको चाका समाइसकेको छ, पुरानो चाका पहिलो चाका भनेदेखि अब सेकेन्ड चाका पनि मौरीले आफैले समात्छ। यो हिसाबले राखिदिनु भयो भनेदेखि राम्रो हुने हुन्छ। अब यो थर्ड, सबै चाका त बाँध्न सम्भावना हुँदैन यसमा, कुनै बिग्रिन्छ कुनै केही हुन्छ होइन।
फेरि तेस्रो
त्यो सानो खालको छ भने पनि बच्चा छ भनेदेखि त्यसमा राखिदिनु भयो भने मौरीले बच्चालाई चाहिँ संरक्षण गर्छ। मैले यसरी नै फेरि तेस्रो नम्बरको चाका बाँध्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। यही हिसाबले गर्नुभयो भनेदेखि धेरै राम्रो र धेरै उत्तम हुने मानेको छु मैले। हजुरहरूले कसरी गर्नुहुन्छ, यो हिसाबले गर्नुभयो भने म अहिलेसम्म यो हिसाबले सफलै भएको अनुभूति गर्न चाहन्छु। हाम्रो यो आधुनिक घार र मुडे घार भन्छ, मुडे घार र आधुनिक घारको महमा कुनै फरक पर्दैन। जुन चाहिँ हामीले सेरेना मौरीको महमा आधुनिक घार र मुडे घार एउटै किसिमको मह निकाल्न सकिन्छ। त्यो हिसाबले हजुरहरूले जहिले पनि मह काट्न सजिलोको लागि आधुनिक घार प्रयोग गर्नुभयो भने धेरै उत्तम हुन्छ।
तपाईँको हामीले तेस्रोलाई पनि त्यही अनुसारले गर्दैछौँ।
यो तेस्रो नम्बरको चाका पनि मैले यो घारमै राख्दैछु। यो चाका पुरानो भए पनि अति राम्रो ब्रुड र अति राम्रो चाहिँ तपाईँको लार्भा, प्युपा अनि अन्डाहरू छ यो चाकाभित्र। अरू दुईटा पनि मौरीले समाइसकेको छ भने यो पनि बिस्तारै बिस्तारै मौरी चाकातिर जाने क्रम जारी छ।
र बुवाले पनि फेरि एक औजी लगाइसक्नु।
फुवाले यहाँ बाँकी रहेको मौरीलाई एक अजुली हालिदिनु भयो। त्यसरी नै सबै मौरीहरू गर्नुपर्दछ। सबैभन्दा पहिला यो घार विभाजन भन्न आयो। यो घार चाहिँ तपाईँको फुटाल्दै हुनुहुन्छ अथवा चाहिँ घर भत्काउँदै हुनुहुन्छ अथवा अन्त सार्दै कतै हुनुहुन्छ भनेदेखि सबभन्दा पहिला उताको प्रवेशद्वार चाहिँ मौरीको प्रवेशद्वार बन्द गरेर भित्रपट्टिबाट गर्न सकिन्छ।
लगभग लगभग अब 90% मौरीहरू सबै आइसकेको अवस्था छ।
10% बाहिर।
हामीले अलरेडी बिहानै यहाँ चाहिँ मैले भनेको थिएँ अघिल्लो प्वाल चाहिँ टालिदिनु होला भनेर।
10% बाँकी छ। अब यिनीहरू फेरि बिस्तारै घारतर्फ आउँछन्। रानोलाई हामीले भित्र राखिसकेका छौँ।
टालेको हिसाबले मौरी जति सबै भित्र भएको हिसाबले मौरी सोर्न सजिलो भयो। रानो अलरेडी समाइकन मैले भित्र घारभित्र चाहिँ बट्टामा चाहिँ राखिसकेँ। त्यो भिडियो हजुरहरूलाई देखाउन पाइनँ। हजुरहरूले रानो सुरक्षित तरिकाले रानो समाएर भित्र हालिदिनु भयो भनेदेखि मौरीहरू सबै भित्र घारभित्रै प्रवेश गर्छन्।
हामीले नयाँ घारलाई पुरानो घारको साइडमा राख्दैछौँ र त्यहाँ एकत्रित भएकालाई पनि राख्दैछौँ। वरिपरि
अब बिस्तारै बाँकी रहेको मौरीलाई यसरी घारभित्र
मौरीहरू भित्र जाँदैछ।
बाँकी रहेको मौरीलाई हातले सोरेर घारको प्रवेशद्वारमा राखिदिनु भयो भने आफै मौरीहरू सबै घारभित्र जान्छन्।
आफ्नो रानो भनेको आफ्नो घरको खोजेर यिनीहरू जाँदैछन्, गइरहेछन्, भित्र गइरहेछन् आफ्नो ठाउँमा।
मैले त्यो गर्दैछु। यहाँ बाँकी रहेको मौरीलाई तपाईँको मैले प्रवेशद्वारतिर धकेल्दैछु।
बाहिर छरिएकालाई यिनीहरू आफ्नो ठाउँमा गइरहेछन्।
त्यो धकेलिदिएपछि मौरीहरू भित्र जाने क्रम अलरेडी भित्र रानी भएको कारणले मौरीहरू सबै भित्र प्रवेश गरिरहेका छन्। यो मौरीलाई नडस्ने हो भने मौरीले तपाईँहरूलाई केही पनि गर्दैन। यसलाई चाहिँ धक्का दिनु हुँदैन। धक्का दिएको कारणले मौरी अनि बाँकी रहेका मौरीहरूलाई यसरी धुवाँ दिने। धुवाँ दिइसकेपछि यी मौरीहरू सबै जहाँ रानी छ त्यहीँ जान्छन्। बाँकी रहेको मौरीलाई यसरी धुवाँ दिनुभयो भने तपाईँको अन्डाको क्रेट हुन्छ। त्यो अन्डाको क्रेट अथवा झुम्रो जे छ त्यो दिनुभयो भनेदेखि बाँकी रहेका मौरीहरू त्यो घारबाट चाहिँ पुरानो घारबाट बाहिर निक्लिने हुन्छ र रानी जहाँ छ त्यहीँ सबै मौरीहरू त्यहीँ जम्मा हुने गर्दछन्। मौरीले घार खोजिरहेको छ। यसरी धुवाँ दिइसकेपछि त्यहाँ भएको मौरीहरू सबै बाहिर निक्लिने क्रम हुन्छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ।
अब बाहिर गएर हेर्दा रिदम छ कि छैन।
अब सबै मौरीहरू लगभग लगभग बाहिर निक्लेको अवस्था छ। यसरी नै गर्नुहोला। Thank you very much.